नमस्ते, म डाक्टर लालबहादुर तर्फबाट मेरो सन्देश यस विषयमा हजुरहरूलाई स्वागत छ। आज प्रसङ्ग भगवान गौतम बुद्ध, जसलाई शाक्यमुनि बुद्ध पनि भनिन्छ। बुद्ध संसारमा शान्तिको लागि, ध्यान योगको लागि प्रसिद्ध एक महापुरुष हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। उहाँले परमपिता परमेश्वर सदाशिवको एक आयाम योग र ध्यानको जीवन प्रणालीबाट मोक्षताको लागि अशान्ति रूपमा फैलिएका मानव जातिलाई शान्तिपूर्वक कसरी लैजान सकिन्छ भन्ने विषयवस्तुमा लोकतान्त्रिक हिसाबले प्रष्ट रूपमा ल्याउनु भएको छ, जसलाई आज पश्चिमा मुलुकहरूले पनि अत्यन्त गम्भीर रूपमा त्यसलाई अनुसरण गरेको पाइन्छ। साथसाथै Japan, Thailand, Malaysia, Indonesia, Korea जस्ता देशहरूमा, म्यानमार जस्ता देशहरूमा प्रथम स्थानमा र राज्य नै घोषणा गरेको हामीले पाउँदछौँ। अत यस्ता वैज्ञानिक भरिपूर्ण रहेका जुन हाम्रो सद्गुरु हुनुहुन्छ गौतम बुद्धलाई दुई हात जोडे शत शत प्रणाम छ। हामीले उहाँलाई आज आत्मसात गरेका छौँ र महात्मा गान्धी दोस्रो चरणको जुन व्यक्तित्व हुनुहुन्छ, उहाँको जुन आदर्श रहेको छ, अहिंसावादको जुन कदम र त्यो कदमलाई अति उत्साहपूर्वक सफलता तुल्याउने व्यक्तिमा जुन नाम छाप छोड्नु भएको छ, त्यसको प्रेरणादायक गौतम बुद्धलाई उहाँले बारम्बार लिएको हामी मान्दछौँ। अत हामी फेरि त्यसतर्फ गान्धी जुन प्रेरणादायक हुनुहुन्छ, गौतम बुद्धको गान्धी जुन वास्तविकरण हुनुहुन्छ आधुनिक युगको, हामीले बुद्धको वैज्ञानिकरणलाई र गान्धीको अहिंसावादको सफलता प्रयोगलाई लिएर हामी गान्धीवादी पार्टी नेपाल र गान्धीवादको हामी सृजनशील गरिरहेका छौँ। मलाई विश्वास छ नेपाली जनताहरूले यस सृजनशीललाई अवश्य मन पराइदिनुहुनेछ, साथ दिनुहुनेछ। आगामी निर्वाचनबाट हामीहरूलाई भोट दिई, साथ दिई, सहयोग दिई हामीहरूलाई सफल तुल्य बनाउनुहुनेछ र स्थापनाको लागि टेवा पुर्याउनुहुनेछ। हरेक कर्ममा चाहिँ साथ दिनुहुन्छ भन्ने विश्वास गर्दछु। जय राष्ट्र, जय नेपाल।